नेपालको राष्ट्रपति चाहिँ एउटा संवैधानिक नोमिनल नाम मात्रको मन्त्रीमण्डलले गरेको निर्णयमा कोही संवैधानिक राजा जसरी संवैधानिक राजाको भूमिका हुन्छ, अहिलेको राष्ट्रपतिको भूमिका संविधान त्यही हो। तर विवादित चाहिँ नि दुई चारवटा कुरा तपाईँले भने जस्तै राष्ट्रपति हुने बित्तिकै नागरिकता विधेयकमा उहाँ फस्नुभयो। त्यो पनि कानुन विधिसित सल्लाह गरेर केही होल्ड गरेर केही चाहिँ बुझेर गर्न सकिन्थ्यो, त्यो तुरुन्तै गरिदिइहाल्नुभयो। एउटा त्यो विवादास्पद भयो। न्यायपालिका जुन प्रजातन्त्रको स्वतन्त्र न्यायपालिका मुटु हो, आत्मा हो, त्यो समाप्त भएर जान्छ। शेरबहादुरले धोके दिएको छैन। शेरबहादुरको एउटा राम्रो प्लस पोइन्ट के छ भने धेरै बोल्दैन, बोल्यो भने बुझिँदैन, अरू व्रत बोल्छन्। यो गणतन्त्र नै बाहिरियाको उपज होइन, हामी निरीह पात्र भएनौँ। 63 62 63को आन्दोलन के नेपाली भूमिमा उब्जिएको आन्दोलन हो र? परचक्रीका एजेन्डा बोकेर गरे होइनौँ। यो फर्स्ट ग्रेडका जो टेस्टेड नेता छन् ती सबैको नेपालको क्रियाशील राजनीतिबाट बहिर्गमन नभएसम्म यो विसङ्गति विकृति हट्दैन।
विपिन कोइराला सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब तपाईँको साथी होइन, अहिलेको वर्तमान राष्ट्रपति, उहाँको सबै कदमहरू जति पनि छन् अलि असंवैधानिक भए भनेर आलोचना भइरहेको छ। केही समय अगाडि नागरिकता विधेयक थियो, अहिले चाहिँ यो धारा 76(2 कि 3 भन्नेमा पनि फेरि विवाद भएर सर्वोच्चमा गएको छ मुद्दा होइन। उहाँ चाहिँ विवादित निर्णय गर्न पहिलेदेखिकै हुनुहुन्थ्यो या अहिले आएर बिग्रिनु भयो?
होइन, यस्तो छ, मेरो साथी चाहिँ नि संस्कृत पृष्ठभूमि शास्त्री आचार्य गरिकन अङ्ग्रेजीमा पनि इन्टर सरस्वती कलेजबाट गरे हो। अब मेरो चाहिँ 18 सालदेखिको सङ्गत हो। अब मुख र कलम दुइटै राम्रोसित चल्ने, कि त काङ्ग्रेसमा मै आर्टिकल लेख्थेँ, लेखहरू लेख्ने, कि त अहिलेको राष्ट्रपति लेख्ने, अरूको त्यो कलम धेरै चल्दैन थियो। अब यो कुरो के छ भने अब गठबन्धनबाट उहाँ राष्ट्रपति बन्नुभयो होइन, त्यो त एमालेसितको गठबन्धन तोडिएर फेरि प्रचण्डजीले एक महिनाको गठबन्धन तोडेर फेरि कङ्ग्रेससित गठबन्धन गरेर चाहिँ मात्रै उहाँ राष्ट्रपति हुनुभयो। यदि ओलीजीसितकै गठबन्धन भए भए त्यो मेरो मित्रको राष्ट्रपति हुने सौभाग्य मिल्दैन थियो। तपाईँले भने जस्तै अब नेपालको राष्ट्रपति चाहिँ एउटा संवैधानिक नोमिनल नाम मात्रको मन्त्रीमण्डलले गरेको निर्णयमा कोही संवैधानिक राजा जसरी संवैधानिक राजाको भूमिका हुन्छ, अहिलेको राष्ट्रपतिको भूमिका संविधान त्यही हो। तर विवादित चाहिँ नि दुई चारवटा कुरा तपाईँले भने जस्तै राष्ट्रपति हुने बित्तिकै नागरिकता विधेयकमा उहाँ फस्नुभयो। त्यो पनि कानुन विधिसित सल्लाह गरेर केही होल्ड गरेर केही चाहिँ बुझेर गर्न सकिन्थ्यो, त्यो तुरुन्तै गरिदिइहाल्नुभयो। एउटा त्यो विवादास्पद भयो। अर्को, राजनीतिक दलका नेताहरूले केमा ख्याति कमाएका छन् भने राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण, धेरै ठुल्ठुला क्राइम गरेका दलका कार्यकर्ताहरू गणतन्त्र दिवसका उपलक्ष्यमा या प्रजातन्त्र दिवसका उपलक्ष्यमा वा केही या त संविधान जारी भएको उपलक्ष्यमा छुटे 300-400 नै। अब त्यसमा चाहिँ नि उहाँले कुनै वकिलहरू या राष्ट्रपति भएपछि सर्वोच्चको पनि राय सल्लाह के छ, यो दिन मिल्ने कि नमिल्ने, जघन्य अपराध गरेका केसमा यही दलकै कार्यकर्ताहरू नै धेरै छन्, यो छुट्याउन मिल्ने नमिल्ने के भनेर कानुनविदसित या सर्वोच्चसित परामर्श लिएको भए बेस हुन्थ्यो। उहाँले फटाफट छोडिदिनु भयो। त्यसैले उहाँको भूमिका विवादास्पद रह्यो। अब अहिले पनि धेरै यो अहिलेको खेल दुईबाट बनिया सरकार गिरेपछि एकैचोटि तिनमा जाने हो। तिनमा जाने भने सबभन्दा ठुलो दल हो। त्यसपछि त्यो तिनको सरकार पनि विश्वासको मत 4 अन्तर्गत पाएन भने फेरि 5मा जाने हो, 5 त फाइनल हो। एउटा प्रोसिडर त्यो छ। अर्को के भने 100को 1 अन्तर्गत राजीनामा दिएँ भन्नुभयो प्रचण्डजीले। खैर जे होस्, त्यो शपथ ग्रहण गर्दा गर्दै रिट परिसक्यो। अब अदालतले 6 गते पेशी तोकेको छ। त्यसैले त्यो पनि राष्ट्रपतिले लिनुभयो होला सरसल्लाह कानुनविदहरूको। यहाँ त को कानुनविद भन्ने, दलका कानुनविद एउटा व्याख्या गर्छन्, दल बाहेकका कानुन अर्को व्याख्या गर्छन्। तर अन्तिममा अब चाहिँ यसको छिनोफानो चाहिँ अब 6 गतेपछि हुन्छ। त्यसमा पनि अलिकति राष्ट्रपतिकै प्रतिवादी राष्ट्रपतिलाई बनाएर पनि रिट हालेका छन् त्यही दिन, शपथ ग्रहण गरेको दिन।
अब जस्तो देशको सर्वोच्च पदमा रहेको व्यक्तिको सल्लाहकारहरू यति कम ज्ञान भएका छन् त सर्वोच्चमा मुद्दै पर्ने, रिटै दर्ता हुन सक्ने?
होइन होइन, यस्तो छ क्या, यो पत्रकार पनि पित पत्रकारिता भन्छ, कुनै दल विशेष
हुन्छ हुन्छ।
यो वकिलहरू पनि शुद्ध पेसेवार वकिल पाउन तपाईँलाई गाह्रो छ। अब दलीय रुझान भएकै वकिलहरू छन्। हुँदा हुँदा म यो भन्न विवश छु, न्यायाधीशहरूको पहिला राजाको टाइममा राजाले मनोनित गर्थे, प्रधान न्यायाधीश, न्यायाधीश सर्वोच्चका सबै। तर राजाकै स्वार्थ रहेका मुद्दाहरू पनि हार्थे, हराउँथे, तर राजाले कारवाही गर्दैनथे। अब अहिले त न्यायालय पनि त भागभन्डा छ, होइन? त्यसैले हामीले सबै एउटा थिति बिगारेका छौँ। त युनिभर्सिटीका उपकुलपति, रजिस्ट्रार, रेक्टर सबै भागभन्डा, राजदूत भागभन्डा, संवैधानिक अङ्ग प्रमुखहरू भागभन्डा, न्यायालयमा पनि न्यायाधीशहरू भागभन्डा गरेको हुनाले चाहिँ थिति चाहिँ बिग्रियो। यो थिति चाहिँ सच्याउनका लागि गम्भीर भएर सरकारले हामी सबैले सोच्नु के पर्छ भने स्वतन्त्र निष्पक्ष र जस्तो राजाले नियुक्ति गर्दाखेरि पनि राजाकै स्वार्थ बाजिएका केसहरू पनि हार्थे, त्यस्तै न्याय परिषद एउटा नयाँ उनीहरूको सिफारिसमा न्यायाधीश नियुक्ति गर्ने, भागभन्डा नगर्ने त्यो पद्धति बसालेन भने न्यायपालिका जुन प्रजातन्त्रको स्वतन्त्र न्यायपालिका मुटु हो, आत्मा हो, त्यो समाप्त भएर जान्छ। जस्तो अब प्रधान न्यायाधीश, न्यायाधीश इत्यादि राजदूत, भिसी, यो सबै संवैधानिक अङ्ग प्रमुखहरू नियुक्ति गर्दाखेरि संसदीय सुनवाई भनेका छौँ हामीले। संसदमा समावेशी समानुपातिकका आधारमा कतै ल्याप्चे सही गर्ने नपढेका सांसदहरूले कसलाई सोध्ने भए? ती विद्वान घाडा न्यायाधीशको योग्यता के छ कसो छ भनेर सोध्ने भए। त्यो कहाँ छ भने नियुक्ति गर्दाखेरि उनीहरूलाई अपमानजनक त्यो सुनवाई फेस गरेर आउनुपर्छ। त्यही कारण त्यो अन्त्य गर्नुपर्छ अहिले। त्यसैले अहिलेसम्म यो चाहिँ नै संवैधानिक सर्वोच्चता हो अहिलेको संविधान, होइन? तर अब हाम्रा यी झमेलाले गर्दाखेरि के भइदियो? न्यायिक सर्वोच्चता हो कि होइन? अब कार्यकारी सर्वोच्चताले गरेका कुरा न्यायालय उल्टाउने। यदि संविधानमै टेकेर सारा नीति नियम कानुन निर्णय गरेको भए संवैधानिक सर्वोच्चता हुन्थ्यो। जब कार्यपालिकाले न्याय मिच्यो जस्तो लाग्छ, अन्याय गर्यो भन्ने लाग्छ, त्यसको खिलाफ त जाने सर्वोच्च नै हो। त्यसैले अब हेरौँ, अब मुद्दा परेको छ, के फैसला गर्छ, 6 गतेसम्म पर्ख्यौँ।
अब यो 76 2 र 3 को खेल चाहिँ होइन माओवादीबाट चाहिँ अलिक बढी भएको छ, एमालेतिरबाट यसको प्रतिरोध बढी भयो होइन। यो खेल चाहिँ वास्तवमा के हो?
होइन, यस्तो होला, मेरो पनि अनुमान त हो, घर बसिराखेका मान्छे के थाहा हुन्छ। अब हुन त को कोसित रिसाउने, ओलीजीले प्रचण्डलाई, प्रचण्डले ओलीलाई, शेरबहादुरले प्रचण्डलाई, शेरबहादुरले ओलीलाई, यो धोकाधडीकै राजनीति त चक्र घुमिरहेछ। तर चाहिँ नि बढ्ता आक्रोश अहिले तत्कालको यो ठुला दुई दल मिल्दाखेरि बढ्ता चाहिँ नि त्यो संसदमा विश्वासको मत लिँदाको जवाफै उसमा चाहिँ नि आउटगोइङ प्रधानमन्त्री प्रचण्डको आक्रोश चाहिँ बढ्ता ओलीतिर बढ्ता थियो, शेरबहादुरजी त कम थियो। किनभने इमिडिएट त ओलीकै गठबन्धनमा भइराख्या, रातारात 15 गते असारको दही चिउरे राजनीतिले कि कोल्टो फेऱ्यो भनेर त्यो आक्रोश बढ्ता त्यो थियो। त्यसैले एउटा चर्चा के पनि आयो भने अब अलिकति प्रचण्डलाई ओलीजी नै प्रधानमन्त्री हुनुभन्दा 3 अन्तर्गतको ठुलो पार्टीको हैसियतले शेरबहादुरजी नै भइदियो भने हुन्छ। मलाई त इमिडिएट धोका त
केपी ओलीले
दिया, शेरबहादुरले त धोकै दिएको छैन नि,
उल्टो धोका दिएर जानुभएको छ होइन प्रचण्डजीले त
शेरबहादुरले धोकै दिएको छैन। शेरबहादुरको एउटा राम्रो प्लस पोइन्ट के छ भने धेरै बोल्दैन, बोल्यो भने बुझिँदैन, अरू बढ्ता बोल्छन्। अब प्रचण्डजी ओली चाहिँ नि अलिक बढ्तै बोल्छन्, शेरबहादुरजी अलिक कम बोल्नुहुन्छ। त्यसैले 3 अन्तर्गत भने ओली छेकिने जुक्ति हुन्छ भन्ने थियो होला कसैको। तर प्रचण्डजीले पनि तिनतिरको भन्दा 100को 1-2 अन्तर्गत राजीनामा दिनुभयो। त्यसले गर्दा फेरि 2 अन्तर्गत बन्यो। त्यो पनि अब सर्वोच्चमा मुद्दा परेको छ। 3 अन्तर्गत हुने भन्ने एक थरीको भनाइ छ, 2 अन्तर्गतै हुन्छ भन्ने अर्को थरी छ। 2 अन्तर्गतै बनाएको छ। शपथ ग्रहण गर्दा गर्दै मुद्दा दर्ता भएको छ।
दर्ता भएको छ। अब यो संविधानको धारा 76 2 र 3 होइन, यो त आन्तरिक विषय भयो होइन, मनमुटाव, रिस होइन, प्रतिरोध, प्रतिशोध, बदला, यी बाह्य हस्तक्षेप पनि अलि हाबी भयो भन्ने कुराहरू सुनिन्छ कि तपाईँलाई लाग्छ कि लाग्दैन बाह्य हस्तक्षेपको विषयमा?
ए बाबु, यो गणतन्त्र नै बाहिरियाको उपज होइन, हामी निरीह पात्र भएनौँ। 63 62 63को आन्दोलन के नेपाली भूमिमा उब्जिएको आन्दोलन हो र?
परचक्रीका एजेन्डा बोकेर गरे होइनौँ। राजाले 61 साल माघमा अधिकार सबै लिएको खिलाफको आन्दोलन हो। अर्थात् राजाले क्रियाशील हुनु हुँदैन, प्रधानमन्त्री पद आफैले ग्रहण गर्ने किन गरे हो, त्यसको खिलाफको आन्दोलन हो वैशाख 63। र नै गिरिजाप्रसाद कोइरालाको माग थियो संसद पुनर्बहाली। 63को 8 गते करण सिंह भारतीय प्रधानमन्त्री विशेष दूत भएर आए, राजाले 8 गते घोषणा गरे, 7 दल मानेनन्, फेरि राजाले 11 गते घोषणा गरे, संसद पुनर्स्थापना भयो, हैन। अब त्यो हुँदा हुँदा त्यो गिरिजाप्रसाद कोइरालाका तयार भएको स्टेटमेन्ट राजाले अक्षरस पढे 11 गते। अब देखा त छैन मैले, तर कुरो के छ भने अमेरिकी र भारतीय राजदूत साक्षी बसेर राजाले संसद पुनर्स्थापना गर्ने, 7 दलकै मार्गचित्र अनुसार सरकार चल्ने र राज संस्था चाहिँ रहने भन्ने सहमतिमा राजाले घोषणा गरे। पछि त त्यो दलले ब्रेक गर्यो, हैन। त्यसैले यो सिस्टम नै बाह्य दबाब र प्रभावबाट आएको हुनाले अहिले पनि यो गठबन्धन हुने, यहाँ फलाना ढिम्काना सरकार बन्ने नबन्नेमा बाहिरी रोल त होला। यिनै पात्रहरू तपाईँ देखिरहनु भएको छ कहिले छैन। अमेरिकाको सरकार जस्तो एमसिसी पास गर्ने बेला भारतीयले नाकैबन्दीको टाइममा ओलीजी प्रचण्डजी आलो पालो गएर बिआरआई पारावहन सन्धि सम्झौता गर्न उत्तर पुगे। ओलीजीको सरकार ढल्ने बित्तिकै शेरबहादुर र प्रचण्डजीको आलो पालोको व्यवस्था दक्षिणले गर्यो भन्थे। त्यही नेपालको हो राजनीतिक बाहिरियाको चलखेल बेला बेला भइरहेछ। किनभने हामीले आफूले मिल्दा त बाहिर चलखेलले के गर्दो रहेछ नि त। 8 गतेको राजा घोषणा 7 दलले नमान्ने बित्तिकै 63 साल वैशाखको फेरि राजाले अर्को घोषणा गर्नु पर्यो नि। संविधान जारी हुँदा अहिलेका परराष्ट्र मन्त्री, त्यो बेला परराष्ट्र सचिव एस जयशङ्कर आएको थिए यहाँ प्रधानमन्त्री मोदीको विशेष दूत भएर। अहिले जारी नगरौँ, केही दिन रोकौँ, तराई भड्किरहेछ भन्दा ओलीजी प्रचण्ड सुशील कोइराला मिलेर संविधान जारी गरे। त हामी मिल्दाखेरि त बाहिरियाको नि त के लाग्दो रहेछ त। त्यसैले हामी नेपाली राजनीतिक नेताहरूकै कारणले हामी राष्ट्रिय मुद्दामा एक हुन नसकेका कारणले बाहिरिया खेल्दो रहेछ। हामी एक ठिक्क भयौँ भने खेल्दैन भन्ने त प्रमाणितै भइसक्यो हो। त्यसैले यहाँ त छिरिक्क केही भयो कि बाहिरिया देखिहाल्छ भयो। किनभने हामी आफ्नै बुताको राजनीति गरौँ न, बाहिरियासित मित्रवत व्यवहार राख्ने हो, तर बाहिरियाले जे भन्छ त्यही गर्दाखेरि चाहिँ फसिन्छ।
अब जस्तो यो सत्ता समीकरण जे बाह्य आन्तरिक कारणपछि नि यो समीकरण चाहिँ हामी संविधान संशोधन गर्दैछौँ, सङ्घीयता अलि महँगो पर्यो हैन, समानुपातिकका कुरा भए, राष्ट्रिय सभाको कुराहरू भएको छन्। अब यो जनतालाई आँखामा छारो हाल्ने मात्रै हुन्, यिनीहरूबाट यो संविधान संशोधन हुँदैन भन्ने पनि भयो कि यो पक्ष विपक्षमा चाहिँ तपाईँको धारणा कस्तो छ?
मेरो यस्तो छ, यदि सङ्घीयतालाई खारेज गर्ने हिसाबले जो महँगो छ, नेपालको एउटै पहिचान हिन्दू राष्ट्र, क्रिस्चियन मुलुक छन्, मुस्लिम छन्, बुद्धिस्ट छन्, होइन, धर्म संस्कृति परम्परा आफ्नो चाहिँ चाहिन्छ है भन्ने नियतले गरे भए राजा सहितको प्रजातन्त्रको व्यवस्था गर्नुपर्छ हामीले भन्ने महसुस गरेर यदि यो गठबन्धन गरेको भए, यदि चाहिँ यो समावेशीले गर्दा सरकार सधैँ अस्थिर भयो, साना दलको पनि चलखेल भयो, एउटा सिट छ मन्त्री चाहियो बार्गेनिङ, होइन, यो सबै चाहिँ नि त्यहाँ थ्रेसोल्ड पनि अलिकति बढाउने, दलित, महिला, मधेसी इत्यादिको चाहिँ प्रतिनिधित्व छ इन्क्लुसिभ रूपले गर्नैपर्छ। तर त्यो प्रतिनिधित्व प्रत्यक्ष निर्वाचित संसदमा अट्ने अट्छन्, जित्ने जित्छन्, नजितेको कोटा चाहिँ त्यो समावेशी कोटा चाहिँ नि बाट जति ल्याइन्छ त्यो चाहिँ अप्पर हाउस। त्यो मनसाले यो गठबन्धन गरेको भए मेरो समर्थनै समर्थन छ।
तपाईँलाई लाग्छ कि नै त्यही कारणले हो भनेर?
होइन, त्यो जस्टिफिकेसनका लागि त त्यो भनेका छन्, त्यही गरिदिउँ म खुसी हुन्छु। तत्काल चाहिँ मलाई के लाग्छ भने रवि लामिछानेको फाइल खोलिदिउँ भन्ने धम्कीबाट कसैलाई चाहिँ नि भुटानी शरणार्थीले पिरोल्या, कसैलाई
गिरिबन्धुले,
यो टीबन्धु स्टेटले पोल्या, कसलाई केले पोल्या, सुनले तस्करले पोल्या, जलारीले पोल्या, वाइट बडी के अब भ्रष्टाचारै भ्रष्टाचार को नमुछ्या छ र? स्वयं अहिले चाहिँ आउटगोइङ गृहमन्त्री पनि त
रवि लामिछाने
उहाँ पनि त त्यो सहकारी के के। त्यसैले सबभन्दा ठुलो कुरो के भने मलाई लाग्यो राम्रो मनसायले मैले भने जस्तो उहाँहरूले गरे राम्रै कन्ट्रिब्युसन हुन्छ। यो ओलीजी र शेरबहादुरजीलाई पनि जीवनको उत्तरार्धमा एउटा मौका हो, त्यो सदुपयोग गर्नुहोस् भन्ने मेरो शुभकामना। तर उहाँहरूको यत्रो वर्ष पाउनुभयो, 30 वर्ष आलो पालो त छ नि, सुध्रेको केही लक्षण देखिएन,
अब सुध्रिन्छन् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
पटक्कै लाग्दैन।
त्यसको कारण चाहिँ
सुध्रे उहाँहरूको पनि रेकर्ड राम्रो हुन्छ, भोलि एहे राम्रो काम गरेको मर्ने बेला गरे है, कीर्ति रहन्छ नि त। एउटा अन्तिम मौका हो दुइटैलाई। अब पालो आलो पालो त यहाँ कसको के छ र? यदि 1.5 वर्ष ओली 1.5 वर्ष शेरबाजी हो भने त्यो गरे त राम्रो हो, तर चाहिँ मलाई त्यो लाग्दैन एक्लै अर्कोलाई पोलापोलमा। तर एउटा निकास चाहिँ नि सामान्य मान्छेलाई तपाईँ सोध्नुहोस्, तिन दलको त म्युजिकल चेयर जस्तै भइसक्यो, ओली प्रचण्ड र शेरबहादुरजीको 30औँ वर्षदेखि। अहिले चौथो दल पनि मुछ्यो। अब त्यही कारण त्यो मुकुल ढकालवाला के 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 चाहिरहेको छ नि त अहिले महासचिव होइन राजसभाको। त्यसैले अलिकति यो फर्स्ट ग्रेडका जो टेस्टेड नेता छन् ती सबैको नेपालको क्रियाशील राजनीतिबाट बहिर्गमन नभएसम्म यो विसङ्गति विकृति हट्दैन।
अब जस्तो यो सरकारको विषयमा नि जति पनि संविधान संशोधनको कुराहरू ल्याएर जनतालाई भरम पार्ने कुरामा तपाईँ पनि धेर थोर सहमत हुनुहुन्छ होइन? अब यो 2/3 पुगाउनको लागि माओवादी बिना त राष्ट्रिय सभाबाट संविधान संशोधनको विषय अगाडि बढ्दै बढाउँदैनन्, किनभने राष्ट्रिय सभाका अध्यक्ष पनि माओवादीकै छन्।
तपाईँ ठिक भन्नुभयो। अहिले तल्लो सदनले गर्ने भने 2/3 हो, 194 भने 182 84,
184
अहिले त 94 हो नि, 184 कति चाहिन्छ। तर तपाईँले भने जस्तो संवैधानिक अडचन चाहिँ 2/3 त त्यहाँ पनि चाहियो।
राष्ट्रिय सभामा पनि चाहियो,
अहिले सबभन्दा ठुलो दल माओवादी छ, माओवादी ठुलो दल भएको पनि कारण छ, माधवजीको नि 8वटा जति छ। ओलीलाई एक्ल्याउनका लागि मिले नि यो तिनवटा दल, त्यही बेला सबको सिट बढाए। त्यसैले राष्ट्रिय सहमति भनेको चाहिँ प्रचण्ड समेतको सहमति चाहियो, तल्लो सदनमा चाहिँदैन। तर माथिल्लो सदनमा ऊ 2/3 उसको समेत नभइकन सायद पुग्दैन, किनभने ऊ मात्रै छैन, ऊ पनि त छ नि
राजसभा पनि माधव नेपाल।
माधवजी होइन, राजसभा त छैन, माधवजीको छ नि समाजवादी होइन। त्यसैले अब सबैलाई यो चाहिँ अलिकति यो थेगिन सक्नुभयो भन्ने रियलाइज भयो भने संशोधन हुन्छ। प्रचण्डजीलाई समेत लाग्नु पर्यो, नत्र अब शेरबहादुरजी र ओलीले मात्रै चाहँदैमा चाहिँ हुँदैन।
अब प्रचण्डलाई चाहिँ यो संविधान संशोधनको लागि चाहिँ सत्ता साझेदारको रूपमा अँगाल्छन् त एमाले काङ्ग्रेसले?
खोइ अब त्यो चाहिँ म भन्न सक्दिनँ, तर चाहिँ अब प्रचण्डजीले पनि के फेरि पत्याएर जाने हो कतिजनालाई। त्यसैले त्यो स्थिर सरकारका लागि हो ठिक हो, तर प्रजातान्त्रिक मूल्य मान्यताका लागि पहिलो र चाहिँ दोस्रो ठुला दल मिल्नु गलत हो। सशक्त प्रतिपक्ष पनि प्रजातन्त्रको एउटा सुन्दरता हो, त्यो चाहिँ मासियो।
माओवादी संसदमा बलियो नभए पनि सडकमा त धेरै बलियो छ। संसदमा त्यो हुङ्कार प्रचण्डको गणतन्त्रका उपलब्धि मास्ने काम भयो भने माओवादीलाई सही हुँदैन भन्ने छ नि,
होइन लास्टमा जाते जाते उहाँले मुलुकमा जातीय द्वन्द्व भड्काउने भाषण गर्नुभयो, त्यो चाहिँ गलत हो।
दिनुभएको छ महिलाको विषयमा पनि
खबरदार, तपाईँहरू महिलालाई चाहिँदैन सिट, तपाईँ दलितलाई चाहिँदैन भनेर त्यो भड्काउने उहाँको भाषण हो। त्यही उपद्रव उटपट्याङ उहाँ त आफैलाई भन्नुहुन्छ नि, म त के के गर्छु भनेर उथल पुथलवाला मुलुक बनाउनु, उथल पुथलवाला सबै नाराबाजी, सरकार पनि आफै विपक्ष पनि आफै हुने, यो त्यो भूमिका ओलीजीको प्रचण्डजीको सबै दुइटैको छ, त्यसले चल्दैन।
उथल पुथल। अब यो सरकारको नि अर्को मुद्दा होइन, एकदम लोकप्रिय मुद्दा जसको कारणले गर्दा सायद यो सत्ता समीकरणको विरोध पनि भएन जनताबाट होइन, त्यो विरोध थेक्नको लागि चाहिँ सुशासनको कुरा पनि प्रमुख मानिन्छ कि हामी देशमा सुशासन ल्याउँछौँ भन्ने कुरा यो एकदमै लोकप्रिय होइन। माओवादीले सुरुवात गर्यो, रासोपाले पनि सहयोग गर्यो, झन्नै झन्नै स्टार्ट भइसकेको थियो कि यो सुशासनको कुरा, तर स्टार्टै भएन।
होइन सुन्नु न,
यो सत्ता समीकरणले स्टार्ट गर्छ त?
होइन तपाईँलाई चाहिँ के मैले अघि नै भने, एउटा चोखो मानिसले मात्रै त्यो मोराल राख्छ क्या, सुशासन दिने, चोखो राम्रो निष्पक्ष स्वतन्त्र भ्रष्टाचारविहीन सरकारको प्रशासनको व्यवस्था गर्छु भन्ने त्यसले सक्छ। यो चार दल न छन्, सबै मुछ्या छन्। दिए रियलाइज गरेर राम्रो सुशासन दिए भने त राम्रै भयो, तर एकले अर्कालाई खिद्याउने ध्याउन काम बाहेक यो विगत उसमा केही देखिएन। त्यसैले अलिकति धेरै आशावादी भइहाल्नु पर्दैन।
तपाईँले मलजल गरेको होइन, पार्टी अहिले सरकारमा छ, सबैभन्दा ठुलो दलको भूमिकामा पनि होइन, के भयो भने काङ्ग्रेसको त्यो जो बिपी भन्छ नि, त्यतिखेरको त्यो काङ्ग्रेसको त्यो प्रभाव अब कायम गर्न सक्छ काङ्ग्रेसले? अन्तमा काङ्ग्रेसलाई सल्लाह सुझाव,
होइन, सल्लाह खोजेर सल्लाह दिने हो। म त वाक्क दिक्क भएर अब मेरो भेटघाटै छैन मेरा मित्र हो। राष्ट्रपतिजीले अस्ति संविधान जारी भएको दिन चियापार्टीमा बोलाउनु हो असोज 3 गते, धेरैपल्ट फोन गर्नुभयो। तर मैले यसो सोचेँ, म सङ्घीयताको नि विरोधी, यो गणतन्त्र संविधानकै नि विरोधी। संविधान आएको उपलक्ष्यमा चिया खान राष्ट्रपति कहाँ गएँ भने मेरो मान्यता के भयो त? मैले अनि फोन गरेँ, मैले भने म आउँदिनँ, आएँ भने मेरो लाइनै गलत रहेछ भन्ने हुन्छ, म गइनँ। त्यस कारण चाहिँ मेरो धेरै उठबस सहवासी उही काङ्ग्रेसका भेलासेलामा हुने हो, पछि छैन त्यस्तो। अब निदाको मान्छेलाई बिउजाउन सकिन्छ, निदाको बाहना गर्नेलाई तपाईँले जति उठाउन बल गरे नि त्यो उठ्दैन। त्यही भएर दिक्क भएर मैले बिउजाउन छोडेको छु।
काङ्ग्रेस सुध्रिँदैन अब।
सुध्रिए राम्रो, सुध्रियोस् भन्ने चाहन्छु, तर मेरा चाहिँ सङ्गतका मान्छे मैले चिनेसम्मको यो नसुध्रिने गरी दलदलमा फसिसकेका हरेक दलका पात्र हुन् क्या, ऱ्याङ्क एन्ड फाइलमा बसेका चाहिँ।
राष्ट्रपतिको मर्यादा राख्नु पर्थ्यो राष्ट्रपतिले पनि, उहाँलाई पनि के छ तपाईँको सल्लाह सुझाव?
सुन्नुहोस्, मैले राजा चाहिन्छ किन भने, राजा चुनाव लड्दैन, राजा पक्ष विपक्षमा लाग्दैन, सबैको साझा अभिभावक हुनसक्छ। राष्ट्रपति त कुनै दलको मान्छे हुन्छ, दलीय रुझानबाट त्यो मुक्त हुँदैन।
समर्थनबाट त्यहाँ।
तपाईँले राम बरणजी देख्नुभयो, तैपनि तै थियो इज्जत उसको। विद्या भण्डारी देख्नुभयो, ओलीजीले भङ्ग भङ्ग, सदर सदर, अध्यादेश जारी जारी, खारेज खारेज, त्यस्तै रामचन्द्रजी। त्यसैले मैले राज संस्था चाहिँ नै अनिर्वाचित सबै जनताको अभिभावक बन्न सक्दैन भनेरै म राज संस्थाको वकालत मैले गरे हो।
अब गणतन्त्रको स्वाद चाखिसकेपछि मासु, मान्छेको मासु खाएको बाघले अरू जनावरको शिकार गर्दैन भन्छन् नि।
होइन सुन्नु न, स्वाद कसले चाख्यो? त्यही 150 200 मान्छेले, अब 1000 2000ले, अरू जनताले त के पाएका छन् त गणतन्त्र भएर?
तपाईँलाई यो अभिव्यक्ति, यो राजनीतिक नेतृत्वहरूले जो भनेको अभिव्यक्ति मैले दोहोऱ्याएँ होइन, त्यसमा पनि तपाईँलाई कति विश्वास छैन?
ती पब्लिकलाई के डेलिभर छ? कसको?
जस्तो गणतन्त्रको स्वाद चाखेको जनताले
होइन होइन, जनताले प्रजातन्त्रकै पनि स्वाद चाखेका थिए नि। राजासहितको प्रजातन्त्र हुँदा के जनता बोलेका थिएनन्, बुझेका थिएनन् र स्वाद चाखेका थिएनन् र? अहिले केही नेता र नेताका परिवार बाहेक गणतन्त्रबाट लाभान्वित को भएको छ र? जनताको जीवनस्तर खस्किया खस्कै छ, खाडी मुलुकमा युवा गएको गाई छ, यहाँ मलामी पाइँदैनन्,
देशमा त बस्ने मान्दै मान्दैनन् होइन,
अनि यहाँ चाहिँ पढ्ने शिक्षण संस्था बन्द गरिदिए भएको छ। अलिकति गतिलो पढेका युरोप अमेरिका क्यानाडा कुदिहाल्छन्, नपढेका खाडी मुलुक गइहाल्छन्। नेपाल त रित्तो छ। अहिले यो सरकारको कायदाको टिकेको विरोध नभएको कारण पनि विरोध गर्ने यङ्स्टरले हो, यङ्स्टरको अभाव छ। नारा जुलुस त बुढा खाडाले गर्छ, बच्चाले सक्छ?
सक्दैन।
त्यो जति विद्रोह गर्ने क्षमता 40-50 लाख जति होला, ब्रेन ड्रेन गतिला युरोप अमेरिका क्यानाडा अस्ट्रेलिया, अलिकति अनपढ युवा युवती खाडी।
अब जस्तो तपाईँले राजाको आवश्यकताको कुरा गर्दा नि माओवादीले चाहिँ दोष लगायो होइन, त्योभन्दा पहिला सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा माओवादीले राजा ल्याउँछ भन्ने थियो। अब सत्ता परिवर्तन हुनै लाग्दाखेरि माओवादीले उल्टो एमाले र काङ्ग्रेसलाई दोष लगायो कि राज संस्था पुनर्स्थापना गर्न लाग्यो, गणतन्त्र मास्न लाग्यो, 47को संविधान बिउताउन लागे भनेर आलोचना गर्न थाल्यो कि यो चाहिँ किन भएको?
होइन गिरिजी, तपाईँले भनेको कुरा आशंका मानिसहरूलाई जाते जाते अब यसै छैन उसै छैन, राजा चाहिँ ल्याउँछ प्रचण्डले भन्ने हो हल्ला चाहिँ थियो। र चाहिँ म छक्क के कुरा पर्छु भने 47को संविधानमा मेन भूमिका त काङ्ग्रेस एमालेकै हो नि। यद्यपि निर्मल लामा मार्फत माओवादीका गुरु पनि थिए। अब तिनीहरू खिलाफमा माओवादी एजेन्डा बोके 63मा काङ्ग्रेसले पनि एमाले पनि। र हामी भरिया खेतालासित वार्ता गर्दैनौँ, मालिकसित वार्ता गर्छौँ भनेर प्रचण्ड पनि भनेकै हो, भने राजासित होइन। र अहिलेका क्रान्तिकारी हुने ओलीजी, माधव नेपालजीहरू शेरबहादुरको 61 सालको सरकारमा प्रतिगमन आधा सच्यो भनेर चाहिँ गएकै हुन्। ठुला कुरा गरेर कसले पत्याउँछ? त्यसैले राजासित कुनै न कुनै रूपले राजा होस् भनेर प्रचण्डजीले पनि भनेकै हो। अब एमाले त काङ्ग्रेस सडकमा हुँदा शेरबहादुरको काङ्ग्रेसको सरकारमा सहभागी भएकै हो एमाले पनि। त्यसैले राज संस्थाको विरोधमा यो व्यक्तिगत रूपले यी मैले यसो हेर्दाखेरि कुनै दल गएकै होइनन्, तर बाहिरियाको गोटी भएर समाप्त भयो राज संस्था। अहिलेका विद्यमान नेताहरू बाहिरिया परचक्रीको गोटी भएर, किनभने युरोपेली युनियनलाई राज संस्था रहेसम्म यो क्रिस्चियनिटी कन्भर्सन गर्न सकिँदैन भन्ने थियो। राजा छौन्जेल चाहिँ हामीले भनेको हुँदैन, अस्थिर राजनीति भइरह्यो भने हाम्रो चलखेल हुन्छ भने दक्षिणलाई लाग्यो होला। अब तिब्बतको इस्युमा राजाले त साथ दिएनन् वेस्टलाई, जस्तो 32 सालमै राजा वीरेन्द्रको टाइममा तिब्बती खम्पालेहरू दमन भयो। त्यसैले सबैको स्वार्थ राजसत्ता सिद्ध्याउनमा मिल्यो। तर मलाई अहिले के लाग्छ भने जसको स्वार्थ मिलेर राजसत्ता सिद्धियो ती सबै वाक्क भयो होलान्। यो अहिले सत्तासीन दलहरू आलो पालो भ्रष्टाचारका काण्ड लुटतन्त्र देख्दाखेरि हैत्तेरिका बोक्नै नहुने मान्छेलाई बोकेछौँ, च्याप्नै नहुनेलाई च्यापेछौँ भन्ने रियलाइज चाहिँ नि यिनीहरूलाई बोक्ने शक्तिहरूले पनि गर्न थाले होलान् भन्ने मलाई लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि, मलाई आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो।